हलिउड र बलिउड फिल्ममा समेत अभिनय गरिसकेकी नेपाली अभिनेत्री शिल्पा मास्केले मुस्ताङ पुगेर यसरी विवाह गरिन्। अभिनेत्री शिल्पा मास्केले यही वैशाख 24 गते विवाह गरेकी छिन्। उनले आफ्नो प्रेमी फ्लावर केसीसँग मुस्ताङ पुगेर विवाह बन्धनमा बाँधिएकी हुन्। केसी एक ट्याटु आर्टिस्ट हुन् भने उनीहरूले हिमाल पारीको जिल्ला मुस्ताङको कोबाङ गाउँमा रहेको थासाङ भिलेज लजमा विवाह समारोह आयोजना गरेका थिए। सो समारोहमा दुई पक्षका पारिवारिक सदस्यहरूको मात्र उपस्थिति रहेको बताएको छ। विवाह लगत्तै शिल्पाले विवाहका फोटो तथा भिडियोहरू आफ्नो सामाजिक सञ्जाल मार्फत सेयर गरेकी हुन्। इन्स्टाग्राममा विवाहका केही तस्बिरहरू सेयर गर्दै उनले प्रकृतिको बीचमा विवाह गर्ने आफूहरूको सपना पूरा भएको बताएकी छिन्। स्वर्गबाट आशीर्वाद पाएँ भन्दै उनले अंग्रेजीमा लेख्छिन्, हामीले सधैँ प्रकृतिको बीचमा विवाह गर्ने सपना देखेका थियौं। अहिले त्यो सपना जादुमयी मुस्ताङमा पूरा भएको छ। यी हिमाल, यी प्रार्थना, यो माया, यो शान्ति हरेक क्षण सपना जस्तो लागिरहेको छ। सबै कुरा अवर्णनीय रूपमा सुन्दर। हाम्रा लागि यति टाढासम्म यात्रा गरेर हाम्रो खुसीमा सहभागी हुन आइपुगेर माया वर्षाएका परिवारजन र प्रियजनप्रति हामी साँच्चीकै कृतज्ञ छौँ। हामीले हरेक अङ्गालो, हरेक मुस्कान र हरेक आशीर्वादमा त्यो माया महसुस गरेका छौँ। एक समय देखेको सपना अहिले हाम्रो जीवनकै अविस्मरणीय सुन्दर क्षण बनेको छ। यो सपनालाई साकार गर्ने सम्पूर्ण टोलीप्रति हामी कृतज्ञ छौँ भन्दै उनले सहयोगीहरूलाई पनि मेन्सन गरेकी छिन्।
तपाईँसँग?
मसँग? जे भए कसले बनाउँछ र मसँग फिल्म? पैसा कति कमाउनु मन छ?
ठिक्क आफूलाई पुग्ने दिदी, धेरै पनि कमाउनु मन छैन, जस जिन्दगी आरामले कटोस् त्यति भए पुग्छ।
कुन कलाकारसँग डाल आउँछ?
उता विदेशको लियोनार्डो डिक्याप्रियो।
तिनी दाइसँग?
कति राम्री राम्री केटीहरू अनि डेट गरिरहनुहुन्छ उहाँले। अनि
केटी मनपर्छ हौ?
कहिले कहिले।
कहिले कहिले पाइयो, आजकल पाइन्छ।
आजकल पाइयो।
अँ, पाइन्छ। तिनी त बुढा भयो अहिले।
हजुर।
तिनीलाई नै होइन, त्यो जहाजमा डुबाइदिएको केटीले।
हो नि, टाइटानिकमा।
अहिले विवाह गरेकी अभिनेत्री शिल्पा मास्के को हुन् त? उनको बारेमा छोटो चर्चा गरौँ। अभिनय क्षेत्रमा सानै उमेरदेखि रुचि भएकी शिल्पा मास्के अध्ययनको लागि भनेर बेलायत पुगेको बेलामा त्यहाँ उनले अभिनयका सम्भावनाहरू खोजेकी थिइन्। शिल्पाले त्यहाँ लामै समय बसेर नेपाल फर्केकी हुन्, नेपाली सिने क्षेत्रमा अभिनय यात्रा सुरु गर्नको लागि। बेलायतमा बस्ने नेपाली निर्माताहरूको कारणले शिल्पा जस्तै अन्य धेरै नेपाली अभिनेता तथा अभिनेत्रीहरूले विगत केही वर्षमा बेलायतबाट फर्केर नेपाली सिने क्षेत्रमा आफ्नो अभिनय कौशल देखाइरहेका छन्। यसरी सक्रिय हुनेमा धीरज मगर, मिरुना मगर, जसिता गुरुङ, सृष्टि श्रेष्ठ लगायतका कलाकारहरू छन् जो लामो समय बेलायत बसेर नेपाल फर्केर अभिनय क्षेत्रमा सफलता हासिल गरिरहेका छन्। तिनैमध्येमा एक रहेकी विराटनगर घर भएकी शिल्पा बेलायतमा बिजनेस पढ्न भनेर गएकी थिइन्। तीनजना दिदी बहिनीमा माइली रहेकी शिल्पाकी दिदी श्रद्धा मास्के एक मेकअप आर्टिस्टको रूपमा चर्चित रहेकी छिन् अनि उनकी बहिनी पनि सोही पेसामा सक्रिय रहेको शिल्पाले बताएकी छिन्। बेलायत हुँदा नै शिल्पाले सन् 2016मा रिलिज भएको डिज्नी स्टुडियोले रिलिज गरेको हलिउड फिल्म डाक्टर स्ट्रेन्जमा छोटो भूमिकामा अभिनय गर्ने अवसर प्राप्त गरेकी थिइन्। उनले आफू नेपाली भएको हुनाले सो फिल्ममा काम पाएको बताउँछिन्। त्यस्तै सन् 2018मा रिलिज भएको अक्षय कुमार मुख्य भूमिकामा रहेको बलिउड फिल्म गोल्डमा पनि उनले ब्याकग्राउन्ड डान्सरको भूमिकामा काम गरेकी थिइन्। त्यस्तै उनले कतिपय फिल्ममा पर्दा पछाडि बसेर पनि काम गर्ने मौका पाएको उनले बताउने गर्दछिन्। शिल्पाले सुरुमा मिलन चाम्सको फिल्म लिली बिलीबाट नेपाली सिने क्षेत्रमा डेब्यू गर्ने हल्ला चलेको थियो। त्यसबीच उनले the breakup film टिमसँग सम्झौता गरिन्।
तर सुटिङ हुँदै गर्दा दुई फिल्मको सुटिङ जुट्ने भएपछि उनले लिलीबिली छोडेर the breakup गरेकी हुन्। लिलीबिलीमा जसिता गुरुङ प्रदीप खड्काको जोडी बनेर नेपाली सिने क्षेत्रमा भित्रिएकी थिइन्। शिल्पाको पहिलो फिल्म हेमराज विशीको चलचित्र the breakup सन् 2019मा रिलिज भएको थियो। त्यसको अर्को वर्ष कोरोना महामारीको कारणले नेपाली सिने क्षेत्र नै ठप्प बनेको थियो। कोरोना महामारीको कारणले 2-3 वर्षसम्म नेपाली फिल्म क्षेत्रलाई निकै प्रतिकूल अवस्था रह्यो। त्यस्तो प्रतिकूल अवस्थाको बेलामा पनि शिल्पाले भने धेरै फिल्महरूमा अभिनय गरेकी थिइन्। विगत केही वर्ष अभिनय क्षेत्रबाट अलि सुस्ताएकी शिल्पाले यसअघि भने कागजपत्र, सानो मन, कठपुतली, लाइफ इन एलए, परस्त्री, फुलबारी जस्ता धेरै फिल्महरूमा अभिनय गरिसकेकी छिन्। उनले अभिनय गरेका फिल्महरूमा व्यावसायिक रूपमा सफल भएको फिल्म फुलबारीमा उनको छोटो भूमिका भए पनि उनको भूमिका उल्लेखनीय रहेको थियो। अनि उनका अन्य फिल्महरू व्यावसायिक रूपमा त्यति सफल नभए पनि उनको अभिनय भने सशक्त हुने गरेको फिल्म विश्लेषकहरूको भनाइरहेको छ। शिल्पाको पछिल्लो फिल्म देवी उनी आफैले निर्माण गरेकी थिइन्। 2081 सालमा रिलिज भएको सो फिल्मले पनि व्यावसायिक रूपमा सफलता भने प्राप्त गर्न सकेन। अब उनी फिल्म जलाकीमा देखिँदैछिन्। यस फिल्ममा पनि उनको भूमिका छोटो भएको बुझिएको छ। यसअघि सफल फिल्म खुस्मा निर्माण गरेको टोलीले सोही फिल्मको मुख्य कास्ट लिएर यो फिल्म बनाएको हो। फिल्ममा खुस्माकै मुख्य अभिनेता र अभिनेत्री धीरज मगर र उपासना सिंह ठकुरी मुख्य भूमिकामा रहेका छन् भने सोनम तोप्देन पनि मुख्य भूमिकामा रहनेछिन्। त्यस्तै यस फिल्म मार्फत मिस सिक्किम सहारा हाङमा लिम्बूले पनि नेपाली फिल्म क्षेत्रमा डेब्यू गर्दैछिन्। 2081 सालबाट नै छायाङ्कन सुरु भएको यो फिल्मको दोस्रो चरणको छायाङ्कन अघिल्लो वर्ष गरिएको थियो भने तेस्रो चरणको छायाङ्कन अझै बाँकी रहेको बताइएको छ। निर्देशक अशोक थापा मगरले वैशाख सुरुमा जालकी टिमलाई धन्यवाद दिँदै छायाङ्कन निरन्तर भइरहेको जानकारी सामाजिक सञ्जालमा सेयर गरेका छन्। यसरी फिल्ममा अभिनय गर्नुको साथसाथै शिल्पाले विज्ञापन तथा म्युजिक भिडियोहरूमा पनि अभिनय गर्ने गरेकी छिन्। अनि 2080 सालमा उनले कुमार नगरकोटीले लेखेको नाटक ट्रान्जिटमा पनि अभिनय गरेकी थिइन्। त्यस्तै उनले त्यही वर्ष एक वेब सिरिज लभ सूत्रमा पनि अभिनय गरेकी थिइन्। ओटिटी प्लेटफर्ममा रिलिज भएको विनय श्रेष्ठ र सञ्जोग कोइराला मुख्य भूमिकामा रहेको सो वेब सिरिज अन्य माध्यममा भने रिलिज भएको भेटिएको छैन।
के जादु छ त्यो बोलीमा, मनमा कविता बाहेक केही फुर्दैन।
अन्तर्राष्ट्रिय फिल्महरूमा अभिनय गरेको भए पनि नेपाली फिल्ममा त्यति सफल हुन नसकेकी शिल्पा मास्केलाई सफलताको धेरै धेरै शुभकामनाको साथसाथै उनको सुखद वैवाहिक जीवनको लागि पनि धेरै धेरै शुभकामना छ। शिल्पा र फ्लावर केसीको जोडी तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।